बेलुका पानीले यत्रो भत्केछ, बेलुका कत्रो पानी आएर चाहिँ क्या राम्रो देखेको है यो। बेलुका पानीले यत्रो भत्केछ यार, बाटो सबै जाने भयो अब। खोलो त्यस्तो धमिलो आएको छ यहाँ, यत्रो पहिरो गएछ है। मौसम यस्तो छ है। बेलुका कत्रो पानी आएर चाहिँ यार, 5:30 बजीदेखि पानी परेको परे परेको छ। दुई चार ठाउँ पहिरो गएछ, एक ठाउँ त त्यहाँ भइहाल्यो। अन्त त खोइ, अन्तको त भरै छैन, बाटो त यस्तो बनाएको छ है। ढुङ्गा ढुङ्गा झिकेर सबै माटो जति कहाँ पुरै पुरै। जब यति हिँड्दा यस्तो हुन्छ यार, स्या स्या भइसक्यो। छाता ल्याएको छैन, पानी नआयो भने चाहिँ। पर त यस्तो पानी रहेछ है। छाता ल्याएकै छैन क्या, छाता ल्याएको छैन। छाता ए जान 5 मिनट, आउन 5 मिनट, त्यहाँ बसेर हेर्न 5 मिनट, लगभग 15-20 मिनट पानी नआइदियो भने चाहिँ। पानी आयो भने बिजोगै हुन्छ, बिजोग। ठुलै पहिरो गएछ अरे, त्यो पहिरो हेर्छु अनि फर्किहाल्छु कि। चौतारो छैन भने चाहिँ हेरौँ अब छ कि छैन। अब वहीँ वहीँ गएपछि थाहा हुन्छ। क्या राम्रो देखेको है यो। पानी पऱ्यो भने चाहिँ भ्यू चाहिँ राम्रो राम्रो देखिन्छ कि। यस्तो छ। अब अलिकति माथि आएपछि त्यो पहिरो गएको ठाउँ देखिन्छ क्या। हेरौँ अब चौतारो छ कि छैन। टेन्सन चाहिँ त्यही चौतारो अगाडि लाग्छ कि। हजुरबाले बनाएको चौतारो, त्यही भएर चाहिँ छ कि छैन भनेर। आयो अब 2 देखि 3 मिनट हिँड्यो भने आउँछ। ए यस्तो लेतो बगेर आएको छ है। पुरै कुहिरो लाएर केही पनि देखेको छैन क्या। भोरै छ भन्ने जस्तो लाग्छ। र अब कति गएछ के गएछ यहीँ आएपछि देखिन्छ है। ए अब यो कसरी फाल्ने हो है, डेन्जर रहेछ नि त, हिँड्न मिल्ने बाटै छैन। विनाश भनेको यसरी हुन्छ कि। यो दाँदो हो, दाँदोमाथि माटो थपेछ झन्। चौतारो चाहिँ केही भएको छैन, तर यहीँ यस्तो भएको छ। पहिला चप्पल खोल्छु अनि भेटिन्छ। धन्नै ढलान छ र बचेको चाहिँ, ढलान मात्र बच्नु छैन क्या। यो गएको कि यता छैन, अब उता जाने ठाउँ छैन। चौतारो चाहिँ केही नै भएर हिँड्छ। टेन्सन भनेको चाहिँ चौतारो छ क्या, केही नै भएर हिँड्छ। यता अहिले डोजर आएर सफा होला नि। पक्कै ठेलेर अनि माथि गएको के। यत्रो पहिरो आएपछि त ह्वात्तै उस भयो नि त। अब म चाहिँ अहिले पहिरो हेरेर फर्किरहेको छु, लगभग आधी घन्टा बस्यो होला। हेरेँ हेरेँ, माथिसम्म घर आएँ। यहीँको भिडियो खिचेँ, अन्त खिचेको छैन कि। अब फर्किँदैछु, खुट्टा खुट्टा यस्तो छ है। रातभरि पानी आयो अनि पानी आएकै छैन धारामा। आकाश त पानी आयो, तर पानी आएको छैन। यो पाइपमा अर्को पानी हो, यो चाहिँ अलिअलि आएको छ, यो चाहिँ छैन क्या। यस्तो चाहिँ पारा अहिले सिमसिम पानी परिरहेको छ। घर बस्नु पनि झ्याउ लागिरहेको छ आज, किन किन साइड मात्रै देखिरहेको छ। के भयो के भयो, अब एकछिन अघि घुमेर आएँ, अब एकछिन फेरि कतै एक राउन्ड हानेर आउँछु, फ्रेस हुन्छ, फ्रेस भयो जस्तो लाग्छ, अनि मतलब काम गर्नु पर्यो। बिहान देखाएको पहिरो त्यहाँ त झरेको कि, वहाँ त आएर नि त्यहाँ त झरेको। अघि आउँदाखेरि पानी परेको थिएन, अहिले आउँदाखेरि पानी परिरहेको छ कि। लगभग बेलुकादेखि पानी परेर बिदा भएको थियो 8, 8:30 बजीतिर, अहिले फेरि पर्न लाग्छ। यस्तो छ रेनकोट हुने क्या नि भन्ने कुरो भएको छ। अलि सिमसिम सिम परिरहेछ, तर हुने क्या नि भनिरहेको छ। टायरमा हावा छैन यार, अगाडिको टायरमा हावा हालेर जानुपर्ने रहेछ।
अहिलेको मौसम यस्तो छ है, बाल्टी लिएर पानी लिने हिँडिरहेको छु। उहाँ परको पानी छ, त्यो परको पानी लिएर आउने क्या। पानी नआएपछि नि यस्तो हुन्छ है। हो त्यहाँ अरिङ्गल टोक्यो, त्यहाँ त्यो घुमिरहेको अरिङ्गल हो क्या, चार छाँटोको।
मकै आगो बलो ममला त्यति खान्छु र नि प्याइदिन्छु।
हुन्छ?
हुन्छ ले।
तातो होला?
यति हाल्छ।
मकै भनेको यो नि कि पोलेको मकै।